फागुनको 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तपाईँ मतदान गर्न जानु अगाडि यो भिडियो हेरेर जानु होला। यो मतदानमा हजुरले दुईवटा मतपत्रमा भोट गर्नुपर्ने हुन्छ, मतदान गर्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रत्यक्षतर्फ हुन्छ भने अर्को समानुपातिकतर्फ हुन्छ। प्रत्यक्षको मतपत्र रातो कलरले लेखिएको हुन्छ, चिन्हहरू, निर्वाचन चिन्हहरू, त्यसै गरी उम्मेदवार अथवा दलको चिन्हहरू हुन्छ भने समानुपातिकमा चाहिँ राजनीतिक दलको चुनाव चिन्हहरू हुन्छ, त्यो कालो कलरको चाहिँ मसीले लेखिएको हुन्छ। समानुपातिक तर्फको मतपत्र देशभरिको लागि एउटै हुन्छ भने प्रत्यक्षतर्फको मतपत्र तपाईँको निर्वाचन क्षेत्र अनुसार फरक हुन्छ। किन भन्दा तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ उठेको उम्मेदवारहरू चाहिँ फरक फरक हुनुहुन्छ। कुनै ठाउँमा कुन चिन्ह लिएर उठेको हुन्छ, कुनै ठाउँमा कुन चिन्ह लिएर उठेको हुन्छ। राजनीतिक दलबाट उठाइएका उम्मेदवारहरूको लागि चाहिँ राजनीतिक दलकै चुनाव चिन्ह हुन्छ। जस्तै तपाईँको सूर्य, रुख, घन्टी जस्तो चुनाव चिन्हहरू तपाईँले सबैमा भेट्न सक्नुहुन्छ लगभग धेरै ठाउँमा, त्यहाँबाट त्यो राजनीतिक दललाई रिप्रेजेन्ट गरेर उठेकोहरूमा। अब देशभरिमा चाहिँ 165 वटा निर्वाचन क्षेत्र छ, त्यहाँबाट चाहिँ 165 जना जान्छन् भने हामीले दिएको समानुपातिकको देशभरिको भोटलाई काउन्ट गरेर 110 भागमा बाँडिन्छ र 110 वटा सिट चाहिँ समानुपातिकबाट गरेर 275 जना सांसदहरू हाम्रो प्रतिनिधि सभामा चाहिँ रहने हाम्रो संविधानले व्यवस्था गरेको छ। त्यही अनुसार चाहिँ तपाईँ मतदान दिन जाँदै गर्दाखेरि फर्स्टमा तपाईँले मेक स्योर गर्नुपर्ने भनेको तपाईँको मतदाता नामावलीमा नाम छ कि छैन। कोही कोही मान्छेहरूको चाहिँ पहिला पहिला भोट दिनुहुन्थ्यो अनि बिचमा चाहिँ कता हरायो कि उहाँहरूको चाहिँ लगत कता भएको पनि हुँदो रहेछ कोही कोहीको। त्यस्तो इस्यु नहोस् भन्नको लागि चाहिँ तपाईँले आफ्नो मतदाता नामावलीमा नाम छ कि छैन एस्योर गर्नु होला, वेबसाइटबाट चाहिँ राख्न मिल्छ। दोस्रोमा तपाईँ मतदान गर्ने दिन बिहान 7 बजेदेखि साँझको 5 बजेसम्म मतदान गर्न जानुपर्ने हुन्छ, आफ्नो बुथमा जानुपर्ने हुन्छ, आफ्नो मतदान केन्द्रमा जानुपर्ने हुन्छ। तपाईँ बसेको ठाउँमा हुँदैन कि कोही पोखरा बस्नु भएको छ म यहीँ दिन पाउँछु कि भन्नुहुन्छ, आफ्नो गाउँमा जानु पर्यो अथवा पोखरामै तपाईँले आफ्नो मतदान केन्द्र चुज गर्नु भएको थियो भने पहिला पोखरामै हो, तपाईँको मतदाता परिचय पत्र अथवा वेबसाइटमा नि मेन्सन गरेको हुन्छ। तपाईँको चाहिँ जहाँबाट तपाईँले भोट दिने हो त्यहीँको मतदान केन्द्रमा जानुहुन्छ। मतदान केन्द्रभित्र पनि तपाईँको बुथहरू चुज गरिएको हुन्छ। जस्तै एउटा समथिङ माध्यमिक विद्यालयलाई चाहिँ मतदान केन्द्र चुज गरिएको छ भने त्यहाँ मतदान केन्द्रभित्र पनि बुथहरू हुन्छ, क ख ग सम्म हुन्छ होइन। त्यो बुथभित्र चाहिँ तपाईँ जानु पर्यो। जस्तै कदेखि मसम्म नाम आउनेलाई क बुथमा राखेको हुन्छ अनि अर्को बुथमा फेरि म बा पछाडिकोलाई राखेको हुन्छ, त्यसरी राखेको पनि हुन्छ कुनै ठाउँमा। त्यहाँ जानु पर्यो, आफ्नो परिचय पत्र देखाउनु पर्यो, कति नम्बर क्रम सङ्ख्यामा छ भने देखाउनु पर्यो। त्यहाँ चाहिँ मतदान अधिकृतले साइन गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ, त्यहाँपछि तपाईँलाई मतपत्र दिनुहुन्छ। मतपत्रमा चाहिँ सुरुमा हेर्नु पर्यो मतदान केन्द्रको त्यो प्रमुखले चाहिँ साइन गरेको छ कि छैन भनेर। साइन गरेको छ भने चाहिँ पहिला सुरुमा रातो मतपत्र पाउनुहुन्छ, हजुरले रातो मतपत्र लिएर जानुहुन्छ, ल्याप्चे हान्नुहुन्छ, ल्याप्चे हान्नु हुँदैन, तपाईँले स्वस्तिक छाप हान्नुहुन्छ। एउटा मात्रै चुनाव चिन्हमा तपाईँले कोठाभित्र पर्ने गरी स्वस्तिक छाप हान्नुहुन्छ, टट्ट पटाउनुहुन्छ यसरी, अनि त्यहाँपछि त्यसलाई ब्यालेट बक्समा खनाउनुहुन्छ। अब दोस्रो मतपत्र लिन जानुहुन्छ, दोस्रो मतपत्र पनि सिमिलरली तपाईँले साइन हेर्नुहुन्छ, साइन हेरिसकेपछि तपाईँले एउटा पार्टीलाई, एउटा राजनीतिक दललाई चाहिँ तपाईँले भोट गर्नुहुन्छ कोठाभित्र पर्ने गरी र त्यसलाई पनि ब्यालेट बक्समा खसालेर तपाईँ अब मतदान केन्द्रबाट बाहिरिनुहुन्छ। एकदम इजी प्रोसेस छ। यो प्रोसेसमा तपाईँले ल्याप्चे लगाउने, तपाईँले दुईवटा कोठामा हान्ने यस्तो पनि गर्नु भएन, कोठाभित्र पर्नु पर्यो र बसी गाडा छैन, फिक्का फिक्का छ भने पनि केही फरक पर्दैन, बरु नोटिसेबल हुनु पर्यो। तर तपाईँले एकचोटि स्ट्याम्प लागेर फेरि स्वस्तिक छाप हानेर फेरि लागेन भनेर फेरि ल्याएर फेरि चाहिँ नहान्नु होला। एउटा कोठाभित्र हानिसकेपछि नोटिसेबल भयो भने चाहिँ त्यो स्वस्तिक छाप पुरै लाग्नु पनि पर्दैन, त्यो स्वस्तिक छाप आधा लाग्यो भने पनि त्यो काउन्ट चाहिँ हुन्छ। यो मान्छेले भोट चाहिँ यसमा हाले हो भन्ने चाहिँ हुनु पर्यो है, बिगारेर बिचमा चाहिँ हालिदिनु भएन। त्यो चाहिँ मत गर्ने क्रममा चाहिँ यतिसम्मलाई चाहिँ यसरी काउन्ट गर्ने भनेर त मानिन्छ। म पनि बसेको छु पहिला मत गर्ने ठाउँमा, त्यो चाहिँ हुन्छ। अब यसरी चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्नु होला। तपाईँ जहाँ भए पनि मत दिनको लागि चाहिँ जानु होला। मतदानलाई दान भनिन्छ, किन भन्दाखेरि हामीले दिएको मतदानले देशको भविष्य 5 वर्षसम्म कोरिन्छ, 50औं वर्षसम्मलाई कोरिन्छ। राम्रो मान्छेलाई, राम्रो राजनीतिक दललाई चाहिँ हामीले मतदान गरौँ। Thank you.